कुन देश जानुभयो?
कुवेत।
कुवेत। कति वर्ष बस्नुभयो?
9 वर्ष।
9 वर्ष।
हजुर।
भनेपछि आजभन्दा 23 वर्षभन्दा अगाडि विदेश पुग्नुभयो, नेपाल फर्किनुभयो।
हजुर हजुर।
नमस्ते दिदी, हजुरको शुभ नाम?
नमस्ते। मेरो दुर्गा थापा।
तपाईँ कहाँदेखि आउनुभएको?
मेरो यहाँ कमल गाउँपालिका 5 पर्छ।
भनेपछि सिम्लेतिर?
होइन, यता तल मङ्गलबारे।
ए तल्लोपट्टि मङ्गलबारे।
हजुर
तपाईँको व्यवसाय दैनिकी यही हो?
हजुर।
कति सालदेखि गर्दै हुनुहुन्छ?
यो त मैले 60 सालदेखि गरेको।
60 सालदेखि गर्दै, 23 वर्ष भयो।
हजुर हजुर।
नाफा फाइदा कतिको छ?
नाफा अलिअलि हुन्छ, अब गर्न सक्दा हुन्छ नाफा पनि फाइदा पनि। अब त्यस्तै घाटा नाफा, कोही बेला नाफा पनि हुन्छ, कोही बेला घाटा पनि हुन्छ,
23 वर्षको अन्तरालमा तपाईँले घर जम जोडिसक्नुभयो?
अलिअलि।
अलिअलि जोड्नुभयो।
हजुर।
योभन्दा पहिले के व्यवसाय गर्नुहुन्थ्यो तपाईँले?
योभन्दा अगाडि गाई के अरे कपडा दोकान पनि गरेको, विदेश पनि गएको।
हजुर। ए विदेश पनि जानुभयो। कुन देश जानुभयो?
कुवेत।
कुवेत। कति वर्ष बस्नुभयो?
9 वर्ष।
9 वर्ष।
हजुर
भनेपछि आजभन्दा 23 वर्षभन्दा अगाडि विदेश पुग्नुभयो, नेपाल फर्किनुभयो।
हजुर हजुर।
9 वर्ष बसेपछि नेपालमै गर्नुपर्छ भनेर आउनुभएको हो कि
हजुर। नेपालमै गर्नुपर्छ भनेर जग्गा पनि किनेको छ, 8 कट्ठा 10 भिटा।
उतै बस? यहीँको कमाइले कि उताको कमाइले?
कुवेतकोले।
यहाँको कमाइले चाहिँ
यहाँको कमाइले त अब त्यही खाना ओर्न यसो पुऱ्याइराखेको छ घरमा।
त्यति मात्रै।
हजुर। होइन, अरू अरू पनि गरिन्छ गर्न त,
तपाईँले विदेश जानु मन लाग्दैन अब?
अब नजाने पुग्छ अब यहीँ नेपालमै।
नेपालमै केही गर्नुहुन्छ हो?
हजुर।
यो चाहिँ तपाईँले आफै पालेर ल्याउनुहुन्छ कि जस्तै अर्कोबाट किन्नुहुन्छ, खरिद गर्नुहुन्छ?
यो खरिद गरेर। हजुर।
तपाईँले व्यापारको लागि चाहिँ कहाँ कहाँ जानुहुन्छ?
व्यापारको लागि यही दमक एरिया, सुरुङ्गा अनि पथरी, उर्लाबारी, मधुमल्ला जान्छौँ।
ए त्यति घुमिराख्नुहुन्छ, घरमा बस्नै पाउनुहुन्न त्यसो भने त है?
हजुर हजुर।
काम गरे।
घरमा बस्दा नि अब घाँस काट्नु पर्यो, खोलै दिनु पर्यो, गाई बस्तु हेर्नु पर्यो, नुहाउनु पर्यो, सबै गर्नु पर्यो नि।
यो कति हजारमा किन्नुभएको यिनीहरू चाहिँ भन्नु मिल्छ भने?
यो मैले 70,000मा किनेको, दुइटाको गरेर 1,50,000।
दुईटाको?
हजुर।
ए तपाईँले चाहिँ गाई मात्रै बेच्नुहुन्छ?
गाई बेच्छु, बाख्रा बेच्छु, कुखुरा बाख्रा सबै बेच्छु।
ए सबै बेच्नुहुन्छ। घरमा पनि छ?
घरमा छैन, यहाँ बाहिर एउटा किनिरहेको छ।
फर्म छ? फर्म चाहिँ छैन तपाईँसँग?
फर्म चाहिँ अब फर्म चाहिँ पहिला फर्मै भनेर गरेको, तर दर्ता चाहिँ गरेको छैन।
दर्ता चाहिँ गर्नुभएको छैन।
हजुर
घरमा चाहिँ कतिवटा जति पाल्नु भएको छ?
हजुर।
घरमा चाहिँ कतिवटा छ?
घरमा त त्यही 4-5वटा कुखुराहरू छन्, अनि एउटा गाई किनिरहेको छ, ल्याएको छैन त्यस्तै।
भनेपछि तपाईँ टुक्रे व्यापार गर्नुहुँदो रहेछ हो?
हजुर, ल्याउँदै बेच्दै, अब कोही बेला धेरै पनि हुन्छन्, कोही बेला थोरै पनि हुन्छन्। व्यापार भनेको यस्तै हो।
व्यापार यस्तै हो। भनेपछि एउटा बराबर चाहिँ फाइदा कति जति राख्नुहुन्छ?
एउटा बराबर कोही बेला 10,000 पनि आउँछ, कोही बेला 5,000 पनि आउँछ, कोही बेला आउँदैन, त्यस्तै हुन्छ।
टुङ्गो हुँदैन। यो वर्ष के आउँछ है?
भरिसके आउँछ गर्दा। हजुर।
पशुहाट डाँडामा व्यापार गर्नुभएको लगभग 23 वर्षको अन्तरालमा कुनै दिन रित्तो हात पनि फर्किनु भएको छ?
रित्तो हात त खासै फर्किएको छैन।
मतलब
अब बिकेनन् भने त रित्तै फर्किनुपर्छ, आफ्नो सामान त सँगै लानु पर्यो होइन, त्यस्तै हो।
हो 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 मतलब
ए मेरी दिदी, के छ अनि तपाईँको हालखबर?
एकदम ठिक छ।
के भिडियो टिकटक बनाउन खोज्दै हुन्छ कि क्या?
लगिदिउँ न गाई, गाई लगिदिनु न, यहाँ अन्तर्वार्ता लिएको अरे भाइले।
ए ल दिदी, मजाले दिनु।
एउटा गाई लगिदिनु त।
भनेपछि तपाईँ रित्तो हात फर्किनु कहिले पनि भएको छैन?
छैन, अब गाई त लिएरै जानुपर्छ होइन, बिको भने त बिकिहाल्यो, बिकेन भने यत्तिकै।
आहा। ए आजको बजार भाउ कस्तो छ दमकको चाहिँ?
आजको बजार भाउ खासै छैन, त्यति मान्छे आउनुभएको छैन।
आहा आहा
अब यो यतिको गाईलाई 65,000 दिँदै हुनुहुन्छ, अब 65मा त आउँदैन, मेरो पनि अब किनेको छ होइन, भएन भने लगेर दुध बेच्ने।
हो। अर्को हप्ता बेच्ने अथवा सुरुङ्गा लाने होइन?
हजुर। 10 दिन जति भयो होइन गाई किनेको, अब बिक्री भएको छैन, दुधहरू बेच्दैछु।
आहा। ए आहा आहा।
दुध बेच्दा नि मलाई 7-8 हजार कमाइसकेँ।
दुधबाट पनि फाइदै फाइदा, 10 दिन आफै खाएर पनि।
हजुर। उसले खाएर पनि अब दिनमा 14, 15, 18, 20 लिटर पनि बेच्न सक्छु कोही बेला, त्यस्तो हुन्छ।
तपाईँले यो व्यवसाय गर्दै गर्दाखेरि परिवारबाट कतिको सपोर्ट छ?
परिवारबाट ठिकै छ, श्रीमानबाट चाहिँ खासै सपोर्ट छैन। सपोर्ट हुँदा नि उहाँले खर्च धेर गरिदिनुहुन्छ क्या,
अब तपाईँको श्रीमानले त यो भिडियो देख्नु भने तपाईँलाई मार्नुहुन्छ फेरि।
मार्नुहुन्न मेरो श्रीमानले।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
मेरो श्रीमान यता कता कता घुम्न गइरहनुहुन्छ।
ए मतलब सँगै हुनुहुन्छ।
हजुर।
ए तपाईँले अब यो व्यवसाय अँगाल्नु भयो, यो चाहिँ को मार्फत चाहिँ तपाईँले यो व्यवसाय गर्नुपर्छ भनेर सिक्नुभयो?
यो व्यवसाय त मलाई श्रीमानज्यूले नै सिकाउनु भएको, उहाँले नै सिकाउनु भएको, उहाँले नै अब गर्दै जाँदाखेरि मलाई पनि यही गर्न मन लाग्छ।
ए भनेपछि सुरुमा श्रीमान श्रीमती भएर रेडी सुरु गर।
हजुर। मान्छेहरू चाहिँ अब गाई बस्तु पाल्न अलिक गाह्रो हुन्छ, यताउता घाँस काट्न भन्छन्, तर मलाई त्यो केही लाग्दैन, एकदम हल्का लाग्छ, गर्छु म चाहिँ।
ए ए एकजी अरू काम भन्दा पनि यो सजिलो लाग्यो तपाईँलाई?
अरू पनि गर्छु, खेतीपाती पनि गर्छु।
ए जस्तै अब तपाईँ एउटा यो तपाईँ विदेश पुगेर फर्किनु भएको रहेछ, तपाईँहरू जस्तो मान्छे धेरै विदेश गइरहेको हुन्छ, अब यस्तै यस्तै व्यवसाय गरे पनि हुन्छ भनेर भन्नुहुन्छ कि एकचोटि चाहिँ विदेश जानै पर्छ भन्नुहुन्छ?
हजुर। अब यस्तो हुन्छ, व्यवसाय गर्न चाहिँ अब नेपालको व्यवसाय चाहिँ खासै रहँदैन पैसा हातमा होइन।
हजुर।
विदेश जाँदा चाहिँ अब महिनै पछि तलब आउँछ, त्यो चाहिँ रहन्छ, अलिकति चलाएर पनि जोगाउन सकिन्छ। यहाँको चाहिँ खासै जोगाउन सकिँदैन।
युवाहरूलाई विदेश जानुपर्छ भन्नुहुन्छ कि केही गर्नुपर्छ नेपालमै भन्नुहुन्छ
भरिसके यहीँ नेपालमै केही गर्दा पनि अझै छ गर्ने ठाउँ।
चाहिँ भन्नुहुन्छ तपाईँ?
हजुर, गर्नुपर्छ।
अब तपाईँ अब यो कति वर्षसम्म गर्नु सक्छु जस्तो लाग्छ तपाईँलाई?
म त अब मैले त अब गर्न सक्छु नि, अझै 10-15 वर्षै गर्न सक्छु।
हिम्मत आँट छ।
आँट छ मलाई त। कसैले श्रीमान सासू ससुरा आमाजु नन्दहरूले साथ नदिँदा पनि म एक्लै पनि गरी खान सक्छु।
एक्लै गरी सक्नुहुन्छ, त्यो क्षमता छ।
हजुर, क्षमता छ मलाई।
चुनौती के के पर्छ तपाईँलाई यो कामहरू गर्दै? तपाईँ त एउटा महिला हुनुहुन्छ।
यो काममा म चाहिँ यो कमल गाउँपालिका 5 पर्छ मेरो घर चाहिँ होइन।
हजुर।
म जे होस् त्यहाँको कमल गाउँपालिकाको छोरी मान्छेमा साहसी महिला पर्छु, गरी खाने महिला पर्छु त्यहाँ एक नम्बरमा।
तपाईँमा चाहिँ एक नम्बरमा पर्नुहुन्छ
हजुर हजुर, गाउँ छर छिमेकीले पनि मलाई भन्नुहुन्छ, उहाँहरूले साथ दिनुहुन्छ।
हो।
उहाँ हाम्रो दाइ नै हुनुहुन्छ यहाँनिर हाम्रो गाउँको।
ए, जस्तै अब यो एरियामा यसो हेर्दाखेरि लगभग लगभग 5% मात्रै पनि महिला देखिँदैन नि व्यवसाय गर्ने त होइन यो लाइनमा।
हजुर
त्यसो गर्दा तपाईँ एउटा सिङ्गो भएर यसरी उभिराख्नु भएको छ, चुनौती त पक्कै पनि आइलाग्छ होला होइन?
हजुर हजुर, लाग्छ।
समाजले हेर्ने दृष्टि चाहिँ कस्तो छ?
समाजले हेर्ने दृष्टि एकदम राम्रो छ मेरो। अब मेरो घर परिवारबाट पनि ठिकै छ, श्रीमानबाट चाहिँ खासै साथ छैन, तर गाउँ छर छिमेकीबाट चाहिँ एकदम सपोर्ट छ। छोरी मान्छेले यत्रो भएर पनि गरी खाने हिम्मतवाली छे। दुईटी छोरी पालेको छु, मेरा छोरी होइनन्, अर्कोपट्टिका छोरी हुन्, र पनि मैले पालेर एउटी छोरीको बिहे गरिसकेँ, एउटी छोरी कान्छी छोरी यहीँ छे।
भने तपाईँको चाहिँ आफ्नै चाहिँ तपाईँ आफ्नै चाहिँ छैन, सन्तान नभएको कि?
आफ्नै चाहिँ छैनन् मेरो, सन्तानै नभएको मेरो चाहिँ।
ए ठिक छ। अब यो व्यवसाय यसरी गरिरहँदाखेरि होइन, आफूमा आफै चाहिँ कतिको विश्वास छ कि
मलाई विश्वास छ अब यो व्यवसाय गर्दा हुन्छ, मलाई परिश्रम गर्दाखेरि आउँछ भन्ने, फल आउँछ भन्ने नि हुन्छ, गर्छु म।
तपाईँ यो व्यवसाय गर्दै जाँदा 23 वर्षको बिचमा कहिलेकाहीँ भोकै तिर्खे पनि त हिँड्नुभयो होला नि त होइन?
त्यो त पर्छ, कोही बेला भोकै पनि पर्छ, कोही बेला अब हुँदै हुँदैन पैसा पनि होइन, त्यस्तो अवस्था नि पर्छ।
औ
तर त्यसलाई झेल्नुपर्छ। आफूले राम्रो व्यवहार गर्यो भने चाहिँ साथीभाइ होइन, अब किस्ता खानु पर्यो भने किस्तामा राम्रोसँगले किस्ता चलाएको छ भने 3 लाख दिने ठाउँमा 4 लाख दिन्छन् मलाई, अब 3 लाख दिने ठाउँमा 5 लाख दिन्छन्, त्यसरी दिन्छन्।
तपाईँमा चाहिँ एउटा
आफ्नो व्यवसाय गर्दा विश्वासले
विश्वासले त्यो गर्नुभएको छ।
भयो होला हौ।
सुरुमा त तपाईँले कति हजारदेखि सुरु गर्नुभएको थियो? हजुर।
मैले यो त मैले पहिला चाहिँ मैले साना बाछा बाछी बेच्थेँ, बेच्दा बेच्दै गर्दा गर्दै गाई बस्तु गाईहरूमा चाहिँ बेच्न थालेको।
अनि अलिक ठुलो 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 बढाउँदै बढाउँदै लानुभयो होइन?
हजुर,
अब के छ आजको बजार ठ्याक्कै हेर्दाखेरि बिक्री होला जस्तो छ कि छैन?
आजको बिक्री खासै मान्छे आउनु भएको छैन। अघि 65,000 दिँदै हुनुहुन्थ्यो गाईलाई, अब 65मा चाहिँ बेच्न सकिएन, आफ्नो दामै 70 परेको छ, 65मा दिएर 5,000 घाटा खानुभन्दा बरु घर लाने 1,000 खर्च गरेर।
हजुर हजुर। त्यसो गर्दै हुनुहुन्छ। हस् ठिक छ,
तल्लोको पनि 75 राखेको, 70 आयो भने दिने।
ठिक छ, तपाईँसँग थोरै कुरा गर्नु पायौँ।
हजुर हजुर, उहाँहरू हाम्रो दाईहरू, गाउँको दाईहरू नि हुन्छ, उहाँहरूले के भनिदिनुहुन्छ सोध्नु न उहाँहरूलाई पनि।
तपाईँको व्यवसाय एकछिन ल हस्, धन्यवाद।
हस्।